वर्षौँ झुक्याए एकचोटि तिनलाई झुक्याइदिनुहोस् न, के जान्छ? भोट हामीलाई भन्दा आउँदा हो नि, तपाईँलाई नै हुने, अरूलाई कहाँ हाल्ने भन्ने हो नि। सोबिताले जित्दा तपाईँ जित्नुहुन्छ। सबभन्दा पहिला ढल्ने भ्रष्टाचारीको महल हो, गरिबको बस्ती होइन। बिहेको बेलामा चितवनले भित्र्यायो होला, अब चुनावमा गजबसँग क्षेत्र नम्बर 3 को सांसदको रूपमा संसदमा भित्र्याउँछ। बिहेको बेलामा चितवनले भित्र्यायो होला, अब चुनावमा गजबसँग क्षेत्र नम्बर 3 को सांसदको रूपमा संसदमा भित्र्याउँछ। नेपालको राजनीतिको एउटा महत्त्वपूर्ण भविष्य निर्माण गर्न सक्छ भन्ने कुरा यसपटक प्रमाणित गर्नुपर्नेछ। त्यसकारण म यहाँ आएको हुँ। सोबिताको जित मैले पहिला पनि भनेको थिएँ, सोबिताको जित यसकारण जरुरी छ कि नेपालका हजारौं लाखौं महिलाहरूलाई राजनीतिमा प्रेरित गर्नुपर्नेछ। त्यसकारण युवा महिला नेत्रीहरूको प्रेरणाको स्रोत बन्नका लागि सोबिताको जित जरुरी छ। चुनाव त धेरै आउँछन्, तर यो चुनाव सामान्य चुनाव होइन, अत्यन्त महत्त्वपूर्ण चुनाव हो। यो महत्त्वपूर्ण चुनावमा हामीले ऐतिहासिक भोट दिएर सोबितालाई पठाउन सक्यौँ भने एउटा नयाँ मानक स्थापना हुनेछ। म त्यति भन्न मात्र उपस्थित भएको छु। यो हुलले, यो उपस्थितिले मलाई के भनिरहेको छ भने यस पटक क्षेत्र नम्बर 3 ले इतिहास रच्नेवाला छ। मलाई अलिअलि के पनि महसुस छ भने कतिपय मान्छेलाई खुल्न गाह्रो भएको छ। हुन त खुल्नु पर्दैन, मतदान गोप्य मतदान नै हो, तर यो इतिहास रच्ने बेला भएको हुनाले छाती ठोकेर घन्टी बजाएको हुन्छ, लुक्नु पर्दैन। किनकि तपाईँ एउटा योग्य सफल यस्तो नेत्रीलाई चुन्दै हुनुहुन्छ। साँच्चै नै सोबिताहरू जस्ता बहिनीहरूको आगमनले नेपालको राजनीतिमा महिलाहरूलाई कति धेरै ठाउँ रहेछ भन्ने कुराको एउटा ठुलो मानक स्थापना गरेको छ। र संसदीय अभ्यासमा कानुनी राज्य स्थापनाका लागि सोबिताको आवाज दमदार भएर नै आज सिङ्गो देश र संसारभरका राजनीतिक कर्मीहरूले युवा नेत्रीका रूपमा सोबिता गौतमलाई हेरेका छन्। यो सामान्य कुरा होइन। सोबिता गौतमलाई चुनाव उठ्नका लागि अघिल्लो निर्वाचन क्षेत्र छँदै थियो, त्यसबाहेक देशका धेरै ठाउँहरूले सोबिताका लागि सोबितालाई चुनाव हाम्रो क्षेत्रमा उठाउनुपर्छ भनेर भनेकै थिए। सोबिता आफै पनि धेरै ठाउँमा जान सक्थिन्, तर यही क्षेत्र छान्नुको एउटा विशेष कारण के भने चितवन जिल्ला घन्टी किल्ला भन्ने चलेको थियो। चितवन जिल्ला घन्टी किल्ला बनाउनको लागि पनि र चितवनमै घरजम गरेर आइसकेपछि अब आफ्नै परिवारको मान्छेलाई अझ बढी माया र प्रेम पनि मिल्छ होला भनेर पनि हामीले सोच्यौँ। बिहेको बेलामा चितवनले भित्र्यायो होला, अब चुनावमा गजबसँग क्षेत्र नम्बर 3 को सांसदको रूपमा संसदमा भित्र्याउँछ। अब संसदमा भित्राउनेछ। र मलाई के विश्वास छ भने यहाँका कयौँ समस्याहरू छन्, माडीका क्षेत्र नम्बर 3 का कयौँ समस्याहरू छन्, त्यसको मैले लिस्ट बनाएर साध्य छैन। म तपाईँलाई यति चाहिँ बताउन सक्छु कि ती सम्पूर्ण समस्याहरूलाई समाधान गर्नको निमित्त सोबिता गौतम सक्षम छिन्। यस पटकको बहुमतको रासोपा सरकार सक्षम हुनेछ। आफ्ना मुद्दाहरू, सम्पूर्ण मुद्दाहरू तपाईँले सोबितालाई जिम्मा लगाउनु भयो भने त्यसको पैरवी र त्यसलाई समाधानतर्फ लिएर जानको निमित्त कुन मेहनतका साथ सोबिताले काम गर्छिन् भन्ने कुरा हामीले देखेका छौँ। त्यसैले वर्षौँदेखि अलमलमा परेका, वर्षौँदेखि अलपत्र परेका, चाहे विकास आयोजनाका कुरा हुन् चाहे अन्य कुराहरू हुन्, यी सम्पूर्ण कुराहरूमा सोबिताको सक्रियताले तपाईँहरूले नयाँ केही न केही महसुस गर्नुहुनेछ। भोट परिवर्तन गर्नेहरूले पनि हामीले भोट परिवर्तन गरेर सही काम गरेछौँ भनेर गर्व गर्न सक्नुहुनेछ। र अर्को महत्त्वपूर्ण कुरा, यो इतिहास लेख्ने बेला भएको हुनाले कुनै पनि कालखण्डमा तपाईँहरूले भन्न सक्नुहुनेछ, यस्तो बेलामा मैले सोबितालाई, मैले यस्तो बेलामा आफ्नो पार्टी पनि थियो मेरो, मेरा नेता पनि थिए, मेरो अर्को चुनाव चिन्ह पनि थियो, तर इतिहास रच्ने बेलामा म पछाडि परिनँ। मैले आफ्नो पार्टी, आफ्नो नेता, आफ्नो चुनाव चिन्ह, आफ्नो झन्डा सबै छोडेर सोबिताका लागि घन्टीमा मत हालेँ भन्दा तपाईँलाई गर्व फिल हुनेछ।
सबभन्दा पहिला ढल्ने भ्रष्टाचारीको महल हो, गरिबको बस्ती होइन। रासोपाले जित्यो भने सुकुम्बासी बस्तीमा डोजर चलाउँछ भनेर यहाँ हल्ला फैलाएको रहेछन्। एउटा कुरा, सुकुम्बासीलाई वर्षौँसम्म सुकुम्बासी बनाएर राख्ने, समस्या समाधान राख्ने नगरिकन सधैँ त्यसलाई भोट ब्याङ्क बनाउने को हो? रासोपा हो। रासोपा त भर्खर आएको हो। म फेरि पनि मैले ठाउँ ठाउँमा भनेको कुरा फेरि पनि मेरो कुरा एउटै हुन्छ, सबभन्दा पहिला ढल्ने भ्रष्टाचारीको महल हो, गरिबको बस्ती होइन। दोस्रो कुरा, स्वतन्त्र मान्छेहरूबाट र भूमिहीन सुकुम्बासीहरूले स्वीकार गरेका मान्छेहरूबाट एउटा शक्तिशाली अधिकार सम्पन्न आयोग बन्छ। त्यो आयोगले जे भन्छ रासोपाले त्यही गर्छ। कानुन छैन भने कानुन बनाउँछ, कानुनले थिचोमिचो गरेको रहेछ भने थिचोमिचो गर्ने कानुन फेर्छ, बदल्छ, पुनर्लेखन गर्छ। तर नागरिकलाई आफ्नो अधिकारबाट रासोपाले वञ्चित गर्दैन। रासोपाले एउटै चिज के गर्छ भने तर यसलाई मागी खाने भाँडो, सुकुम्बासी समस्यालाई मागी खाने भाँडो बनाउँदैन। सदाका लागि 5 वर्षको स्थायी सरकारले यसलाई अन्त्य गर्ने क्रम सुरुवात गर्छ। शरीरलाई त्यति सन्चो त छैन, तैपनि माडीले बोलाएपछि नआएर सुख पाइन्छ। माडीमा म किन आएको तपाईँलाई थाहा छँदैछ। हुन त एउटा होनहार नेत्री।